नमस्कार अनि हार्दिक स्वागत अभिवादन गर्छु। म तपाईँको आफ्नै भाइ छोरा नाति भरत भावुक प्रसाई। हाम्रो मोफसल अनलाइन टिभीको एउटा अडियो कार्यक्रम मायामा आज यस श्रृङ्खलामा तपाईसँग अन्तरङ्ग कुराकानी गर्न अनि माया, प्रेम र जीवन दर्शनका कुरा गर्न म उपस्थित भइसकेको छु। अलिकति मौसमको खराबीको कारणले गर्दा अलिकति आवाज दबिए जस्तो छ, आशा गर्छु तर नि हजुरको साथ मैले पाउनेछु भन्ने अपेक्षा लिएको छु। यो हाम्रो मोफसल अनलाइन टिभीको अडियो कार्यक्रम मैले पूर्व उद्घोष गरेको थिएँ। फेसबुकबाट हामी लाइभ हुँदै गर्दा भनेको थिएँ, युट्युब च्यानल मार्फत र फेसबुक पेज मार्फत हामी यो कार्यक्रमको श्रृङ्खला लिएर चाँडै नै आउनेछौँ। तपाईहरूलाई गरेको बाचा अनुसार आजबाट यो श्रृङ्खलाको सुरुवात गरेको छु र कार्यक्रमको सुरुवात गर्नुभन्दा पहिले मोफसलमा पत्रकारिता इतिहासमा लामो समयदेखि लाग्नुभएका महान हस्तीहरूलाई सम्झन चाहन्छु। उहाँहरू आदरणीय हुनुहुन्छ, मेरा गुरु हुनुहुन्छ। मोहन काजी, सुब्रत नेउपाने, एकराज गिरी, तारामणि सापकोटा, टीकाराम नेती ज्यूलाई नमन गर्न चाहन्छु। वास्तवमा भन्नुपर्दा मुस्कुराइरहनु नै शत्रुको लागि सजाय हो रे। दुःख समस्या बीचबाट जीवनको चुनौतीलाई सामना गर्नु नै हाम्रो कर्तव्य हो। विगतमा मसँग प्रत्यक्ष या अप्रत्यक्ष जोडिनुभएका सम्पूर्ण सञ्चारकर्मीहरू कुमार भट्टराई, केशव भट्टराई, सुभाष भट्टराई, यम विमली, रविकिरण बान्तवा, विक्रम तिवारी, पवन ढकाल, विनोद घिमिरे, विपिन प्रसाई, देवेन्द्र प्रसाई, लीला अनमोल, उप्रेती प्रसाई, देविका अधिकारी, दिपा दाहाल, चर्चित ढुङ्गेल, दिल्लीराम गोर्साई, दिपिन राई, रमेश तिवारी, गोपिन पोखरेल, हिमाल पोखरेल, इन्द्र श्रेष्ठ, इन्द्रसिंह राजवंशी, रञ्जित प्रसाई, केशव आचार्य, इन्दु पूर्वली, सुरेन्द्र भट्टराई, मनोज तपस्वी, युवराज उप्रेती, मुना प्रसाई निरौला, स्वस्तिका आचार्य सिटौला, सन्जु शिवाकोटी, नवीना कुइङ्खेल, प्रवीण दाहाल, सन्जु खरेल, प्रेम आचार्य, रबिन शिवाकोटी, रमेश समदर्शी, रिता दाहाल, रमेश अधिकारी, टीका लामिछाने, शारदा खवास, सरोज पौडेल, सोम गौतम, पङ्कज शर्मा, विजय बराल, मनोज उप्रेती, किशोर लिम्बू कन्दङवा, पवित्रा पौडेल लगायत सम्पूर्ण सञ्चारकर्मी जो विभिन्न मिडियामा रहेर पनि प्रत्यक्ष र अप्रत्यक्ष मलाई माया, सल्लाह, सुझाव दिएर हौसला प्रदान गर्नुभएको थियो र गरिरहनु भएको छ। उहाँहरू सम्पूर्णलाई पनि नमन गर्दै आजबाट यो श्रृङ्खलाको सुरुवात गर्न गइरहेको छु। आजको कार्यक्रममा म केही मेरो विचार अनि मैले समाजमा देखेको र भोगेको कुरा बोल्नेछु। जीवन के हो त? जन्मिएदेखि मरणसम्मको एक यात्रा हो। एकपटक मर्नका लागि हामीले पटक पटक बाँच्नुपर्छ, अर्थात् सङ्घर्षको तुफानसँग लड्दै जस्तो सुकै सुख दुःखमा पनि नआत्तिकन यो यात्राको तयारी गर्नुपर्छ। बस हामी सदैव यसै भन्नुपर्छ, जीवन यो दौडमा अरूलाई पछाडि पार्ने होडबाजी र आफ्नो जीवन मान्छेले बिर्सिसकेको छ। हुन त मैले यो भिडियो कुनै सन्देश प्रवाह गर्ने प्रयोजनका साथ निर्माण गरेको होइन। केही वास्तविकता, मान्छेको चरित्र अनि केही विषयगत प्रस्तुतिहरूलाई मैले यो कार्यक्रममा जोड्ने प्रयत्न गरेको मात्र हुँ। हामी अरूलाई भन्छौँ कि त कहिल्यै दुखी नहुनु, तर वास्तवमा हाम्रो जीवनमा हामी नै त्यसलाई अवलम्बन गर्न सक्दैनौँ। एक भनाइ छ, जुन वृक्षको फल मिठो हुन्छ उसैलाई सबैले पत्थर मार्छन्। वास्तवमा यो यथार्थ हो। यो समाजले तिम्रो सरलताको, तिम्रो अबोधपनको अनि सत्यताको भन्दा देखाइएको वास्तविकतालाई बढी प्राथमिकता दिन्छ। श्रोता अनि दर्शक, हाम्रो मोफसल अनलाइन टिभीको एउटा अडियो कार्यक्रममा हुनुहुन्छ अहिले तपाईँ, र तपाईँलाई साथ दिइरहेको छु म तपाईँको आफ्नै भाइ छोरा नाति भरत भावुक प्रसाई। विषयगत रूपमा विभिन्न फरक प्रसङ्गहरूलाई आउँदा दिनहरूमा कार्यक्रममा जोड्ने प्रयास प्रयत्न म सदैव गरिरहनेछु। हाम्रो मोफसल अनलाइन टिभीको कार्यक्रम मायामा आज हामी जीवन दर्शनका कुरा गर्छौँ, माया प्रेमका कुरा गर्छौँ अनि माया प्रेमको पूर्णताका कुरा गर्छौँ अनि माया प्रेमले दिएको चोट र पीडाका पनि कुरा गर्छौँ। यो समाजले सरलतालाई भन्दा देखावटीपनलाई प्राथमिकता दिने गर्छ। भनिन्छ जीवन बाँच्नका लागि होइन, श्रेष्ठ बनाउनका लागि लाग्नुपर्छ। हाम्रो यो पृथ्वीमा हामी केही समयका पाहुना हौँ, अन्त्य त निश्चित छ, छोडेर त जानु नै छ। अनि किन र कसका लागि शत्रुता, रिस, आवेग? बस प्रत्येक दिन जीवनको अन्तिम दिन सम्झिएर बाँचियो भने जीवनमा मान्छेले दुखी हुनु पर्दैन। जीवनको यात्रा अचम्मको छ। यात्रा गर्ने क्रममा काँडाको त्यो पीडाबाट पनि गुज्रिनुपर्छ, त कहिले फुलै फुलको त्यो बाटोबाट पनि गुज्रिनुपर्छ। यो जीवनको यथार्थ हो। भनाइ छ, एक दिन तिम्रो पक्षमा हुन्छ त एक दिन तिम्रो विपक्षमा। जुन दिन तिम्रो पक्षमा हुन्छ, जुन दिन तिम्रो हुन्छ, त्यो दिन तिमी यसरी बाँच कि त्यो दिन नै तिम्रो लागि अन्तिम दिन होस्। एउटा भनाइ नै छ नि, फुलको फुल्ने काम हो, उसले कहिले आफ्नो बासनाको तारिफ गर्नुहुन्न। हामी फुल बन्नुपर्छ र यो समाजमा हामीले त्यही बासना छर्नुपर्छ। विचारको बासना, चेतनाको बासना, स्वभावको बासना अनि मायाको बासना। बस यहाँ त भन्नेहरू धेरै छन् हजुर, संसारमा स्वार्थीहरू लुकेका छन् पाइला पाइलामा। देखावटीमा संसार हिँडेको छ, कुदेको छ, दौडेको छ। यो यात्रा अनौठो पनि छ, रोमाञ्चक पनि छ अनि सङ्घर्षमय पनि छ। हामीले एउटा कुरालाई सदैव विचार गर्नुपर्छ कि प्रशंसा पाउनको लागि अरूको पनि आदर, अरूको पनि सत्कार गर्नै पर्छ। वास्तवमा मानवीय स्वभाव, मान्छेको स्वभाव यस्तो हुन्छ, सबैले सधैँ उसलाई प्रशंसा गरिदियोस्, चाहे त्यो अनुकूल भए पनि नभए पनि। वास्तवमा परिस्थिति आफ्नो अनुकूल भएन भनेर गुनासो गर्नुको साटो आफूलाई मजबुत बनाउनतिर लाग्नु सबैभन्दा राम्रो हुन्छ, किनकि संसारको नियम नै यस्तो छ, जब हावा चल्छ त्यसले बल्ल बल्ल बल्दै गरेको झुपडीको दियोलाई निभाइदिन्छ भने पहिले सल्किसकेको जङ्गलको आगोलाई झन दन्काइदिन्छ। जीवनको यो वास्तविकता, जीवनको यो यथार्थ हो। तिमी प्रयत्न र प्रयास अनि हिम्मतको त्यो बाटोलाई कहिल्यै नछोड। यहाँ त मान्छेहरू मौन बस्छन्, कसैको सत्य, कसैको सत्यताको बखान गर्नु पर्यो भने अर्थात् साँचो साबित गर्ने हकमा सबै मौन बन्छन्। तर यदि कसैको गलत सोच्नु पर्यो, कसैलाई गलत भन्नु पर्यो भने बोल्न नसक्ने मान्छे पनि इसारा गरेर अर्काको खराबीपन, अर्काको नराम्रोपन, अर्काको बारेमा बोल्न तयार भएर निस्कन्छ। यो जीवनको शाश्वत यथार्थता हो। मान्छे स्वार्थमा डुबेको छ। मान्छे आफ्नो लागि होइन, समाजमा, सामाजिक संरचनामा डुबेको छ, ईर्ष्यामा डुबेको छ। मान्छे यति साह्रो आफ्नो भौतिक विलासितामा डुबेको छ, उसले संसारमा आफूदेखि बाहेक कसैलाई देख्दैनन्, न भगवानलाई नै देख्छन्। गुलाबको बाटोमा काँडा छ, त्यो काँडाको यात्रा तय गर्दै सुन्दर गुलाबसम्म पुग्न सकिन्छ। सुवासमय कमल हिलोको बीचमा फुल्छ, चन्द्रमामा दाग छ। नकारात्मकता तपाईँ हामी सबैमा हुन्छ र छ नै, तर प्रयत्न भने हामीले सधैँ सकारात्मकताले अगाडि बढाउँदै आफ्नो जीवनमा विजय हासिल गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो मोफसल अनलाइन टिभीमा हुनुहुन्छ र तपाईँलाई साथ दिइरहेको छु म तपाईँको आफ्नै भाइ छोरा नातै भरत भावुक प्रसाई। अडियो कार्यक्रम तपाईँले हेर्न र सुन्न सक्नुहुनेछ हाम्रो मोफसल अनलाइन टिभी युट्युब च्यानलमा र फेसबुक अफिसियल फेसबुक पेज पनि रहेको छ। फेसबुकबाट पनि तपाईँले यो कार्यक्रम सुन्न र हेर्न सक्नुहुनेछ। तपाईँको प्रतिक्रिया मेरो लागि अत्यन्तै अमूल्य रहनेछ। लाइक, कमेन्ट र सब्सक्राइबको पनि म अपेक्षा गर्छु। वास्तवमा आज भन्दा भने जस्तो शरीरको भोक मेटाउन सम्बन्धको किनबेच हुँदैछ हाम्रो समाजमा। यो समाजमा जल्नेहरू कहिले रुँदैनन् हजुर, जल्छन् त केवल जलाउनेहरू। त्यसैले भोक जेको भए नि सीमा मर्यादाभन्दा बाहिर नगइकन यो समाजले कोरेको रेखा चक्रमा हामी जिउनुपर्छ, खुसी हुनुपर्छ। कसैले अपुगको नाममा, कसैले हिंसाको नाममा, कसैले शरीरको भोकको अपूर्णताको नाममा बस सम्बन्ध, भावना र प्रेमलाई नै खेलाउन बनाउनु हुँदैन, किनकि बेकार सम्झिएर फालेको पत्थर बहुमूल्य मणि या वस्तु पनि हुन सक्छ। भनिन्छ आफू जस्तो हामीले संसार त्यस्तै नै देख्ने गर्छौँ। त्यसैले दोष दृष्टिको होइन, दोष सृष्टिको होइन, दृष्टिको हो। त श्रोता दर्शक, आजको श्रृङ्खलामा मैले यस्तै विचार, भावना र अभिमतहरूलाई कार्यक्रममा जोडेँ। तपाईँको अमूल्य सल्लाह, सुझाव, प्रेमको म सदैव अपेक्षा गर्छु। तपाईँको सहयोग र सल्लाहले नै मलाई हौसला मिल्नेछ। खादा लगाएर सम्मान गर्यो मेरो विगत र धरातलै नबुझी।
खादा लगाएर सम्मान गर्यो, मेरो विगत र धरातलै नबुझे। म त यो समाजको थिचिएको च्यापिएको लाचार प्राणी हुँ। म त यो समाजको थिचिएको च्यापिएको लाचार प्राणी हुँ। मन आत्मा रोए पनि अनुहारमा मुस्कान देखाउनु छ। समाजलाई पूर्ण भ्रममा पार्न नयाँ कथा लेखाउनु छ। मन आत्मा रोए पनि अनुहारमा मुस्कान देखाउनु छ। समाजलाई पुनः भ्रममा पार्न पुनः नयाँ कथा लेखाउनु छ। म पुरुष, आमाको एक्लो छोरो, बुढेसकालको सहारा, श्रीमतीको संरक्षणकर्ता, छोराछोरीको पालनकर्ता, आफन्तको सहयोगी पात्र अनि समाजको सहयोगी हात। म पुरुष। तर म आफूले आफूलाई सोध्छु, म को हुँ, मेरो अस्तित्व के छ यो समाजमा। म आफूले आफूलाई सोध्छु, म को हुँ र मेरो अस्तित्व के छ यो समाजमा। सम्बन्ध जोडिनु र तोडिनु कति सहज भयो, सरल भयो यो समाजमा। गोमन जस्तो चरित्र भएकी स्त्रीबाट डसिएको लाचार र विवश पुरुष हो। गोमन जस्तो चरित्र भएकी स्त्रीबाट डसिएको लाचार र विवश पुरुष हुँ म। धन सम्पत्तिका अगाडि हर गल्तीहरू छोपिँदा रहेछन् अनि सम्बन्धको बेअर्थ परिभाषा हुँदो रहेछ यो समाजमा। जीवन भए पनि भित्रभित्रै मरिसकेको पुरुष हुँ म। जीवन भए पनि भित्रभित्रै मरिसकेको पुरुष हुँ म। माया बेचियो अनि विश्वास बेचियो, खुन र पसिनासँग। माया बेचियो, विश्वास बेचियो, खुन र पसिनासँग शरीर बेचियो, फगत सम्बन्ध र साइनो कौडीको दाममा बेचियो। विचलित नहौ तिमी मान्छेका धोका र प्रहारबाट। भन्छन् विचलित नहौ तिमी मान्छेका धोका र प्रहारबाट, किनकि यो निर्दयी समाजमा माया प्रेम पैसाले किन्छ। किनकि यो निर्दयी समाजमा माया प्रेम पैसाले किन्छ। म त हुँ एक पुरुष। म कहाँ छु जिन्दगीको यात्रामा, म कुन अर्थमा कसरी अगाडि बढिरहेको छु खै मलाई थाहा छैन। वास्तवमा सबैले आफ्नो दुःखलाई ठुलो नै देख्छ होला। यही परिवेशबाट गुज्रिएको यो समाजको प्रतिनिधि हुँ म पुरुष। आज कमाउनको लागि, घरको सुख सुविधाको लागि आज प्रवासमा अनि आफ्नो देशमा सङ्घर्ष गर्नु परेको छ, आँसु बगाउनु परेको छ, सपना किन्न, सपनाबाट बिउजिएर बिहानको प्रभातकालीन समयमा आँखा मिच्दै उठ्नु छ अनि सङ्घर्ष गर्नु छ। रोटी सुक्खा रोटी 12 बजी खाएर आमाको सपना साकार पार्नु छ, घरको छानो टाल्नु छ अनि श्रीमतीको गुन्यु फेर्नु छ। बस म कहाँ छु, म पुरुष। म कहाँ छु, म पुरुष। बस मलाई नै थाहा छैन मेरो अस्तित्व के हो र मैले कसरी जिउनु छ, बाँच्नु छ। एक महिना काम गर्दा तलब आउँछ, एक दिनको जिम्मा राखेर दोस्रो दिन घर भेष पठाउनु छ। म कहाँ छु पुरुष, बस मलाई थाहा छैन। दाजुभाइ भइएको थियो र जेठो दाजु भइएको थियो भने कान्छो भाइको स्याहार सुसार गर्नुहुन्थ्यो। एउटा श्रीमान भइएको थियो अथवा श्रीमतीको इच्छा आकाङ्क्षा र चाहनाहरू पुरा गर्थे। आफू आफ्नो परिवारलाई छोडेर टाढा मगुलानमा दुःख गरेर उनीहरूको अनुहारमा मुस्कान छ। खै म पुरुष कस्तो? भोगविलासमा हराएको यो समाजमा मेरो पनि इच्छा होला, मेरो पनि आकाङ्क्षा होला, तर खै केवल परिवारको लागि जिउने म पुरुष कस्तो? केवल परिवारको लागि जिउने म पुरुष कस्तो? म पुरुष कस्तो? म पुरुष कस्तो? हवस् त, यसको साथै आजको श्रृङ्खलाबाट बिदा लिएर जानुपर्ने बेला भइसकेको छ। मेरो प्रयास, मेरो प्रयत्न सदैव तपाईँको मन र हृदय स्पन्दनमा बस्नु हो।
तपाईँको माया पाउनुहोस्, तपाईँसँगै जिउनुहोस् अनि तपाईँसँगै हाँस्नुहोस्। यो मेरो प्रयासमा तपाईँको साथ सदैव रहिरहनेछ भन्ने अपेक्षा गर्दै हाम्रो मोफसल अनलाइन टिभी पहिलो पाइला इन्टरटेनमेन्टको प्रस्तुति हाम्रो मोफसल अनलाइन टिभीको एउटा अडियो भिडियो कार्यक्रम मायाबाट बिदा लिन चाहन्छु। यतिन्जेल सुनेर र हेरेर मलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको श्रृङ्खलाबाट तपाईँको आफ्नै भाइ छोरा नाति भरत भावुक प्रसाई पनि बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोस्, सदैव माया गरेर बाँच्नुहोस्। जीवन हजुरको फलोस् फुलोस् र सधैँ सुन्दर बनोस्। हवस् त, नमस्कार।